राम्रो काम गरिराख्नु भएको छ, एउटा ढुङ्गे कलात्मक पार्क बनाइराख्नु भएको छ। यो उदाहरणीय काम हो यो भनेको। र देश विदेशमा जहाँ बस्नु भएको छ हाम्रा नेपाली दाजुभाइहरू सबैजनाले निहालिराख्नु भएको छ कि तपाईँले।
सम्पूर्णलाई यहाँलाई विशेष गरी धन्यवाद। मगालो टेलिभिजनलाई सबैभन्दा यहाँले महत्त्वपूर्ण समय निकालेर ढुङ्गे कला पार्कको रिपोर्टिङमा आइदिनु भयो।
धन्यवाद सर।
हामी अस्तिको शनिबार, गत शनिबार, अस्ति होइन, गत शनिबार यहाँसँग अचानक माथि बगुवा खोलाभन्दा माथि भेटेको थियौँ।
हजुर, गत शनिबार। हजुर, श्रममा भेट भयो पाइपतानमा।
उहाँले त्यतिखेर पनि लिनुभएको थियो। अनि यहाँलाई धन्यवाद छ।
हजुर।
यहाँ लगायत यहाँको मिडिया मार्फत सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु, जसले ढुङ्गे कला पार्क अथवा धरान 4 वडा अध्यक्षले गर्दै गरेको कामलाई हृदयबाट अत्यन्तै स्वीकार दिनुभएको छ, खुसी निस्वार्थ भावनाले। त्यसको लागि सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। जसले आर्थिक सहयोग गर्नुभयो त्यसको लागि पनि धन्यवाद, गर्दै हुनुहुन्छ त्यसको लागि पनि धन्यवाद, गर्ने योजना बनाउनु भएकोलाई पनि म आह्वान पनि गर्न चाहन्छु। अझै पनि हामीसँग थुप्रै कुराहरू छ। अब संरचनाहरू हामीले राष्ट्रिय स्तरको क्रिकेट खेलाडीको बाँकी रह्यो, राष्ट्रिय स्तरको महिला खेलाडीहरूको बाँकी रहेको छ, राष्ट्रिय भलिबल खेलाडीहरूको बाँकी रहेको छ।
हजुर।
त्यस पश्चात हामीसँग अब हामीले एक दुईजना यहाँ मृत्यु भइसकेको मान्छेको बनाएको छौँ, तर त्यो चाहिँ अपवादको रूपमा बनाएको छ।
हजुर।
तर यो ढुङ्गे कला पार्कको थिम चाहिँ जीवित मान्छेलाई सम्मान गर्ने भन्ने भएको हुनाले हामी त्यतातिर जान्छौँ।
हो।
यो तिन चारवटा कुराको स्पोन्सर गर्न चाहनुहुन्छ अथवा यहाँको चाहिँ अझै पनि डेकोरेटहरू छ, बाटोहरू गर्नुपर्छ, के ढलाइहरू गर्ने कुरा छ, बेर गर्नुपर्ने छ, त्यहाँ गेट बनाउनु पर्ने छ, एउटा टिकट काउन्टर बनाउनु पर्ने छ त्यहाँ, होइन, यावत कुराहरू खर्च छ।
हो।
अझै यो घेराबारा गर्नुपर्ने छ।
हो।
त्यस्तो कुराहरूमा तपाईँहरूको म केही गर्छु भन्न चाहनुहुन्छ, गर्ने हुनुहुन्छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 9807013014। मेरो यसमा चाहिँ के अरे डिबी नासिरिङ छ फेसबुकमा चाहिँ, त्यसमा वाट्सएप पनि छ, कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ यहाँले।
हजुर।
यहाँहरूलाई चाहिँ त्यति आह्वान गर्न चाहन्छु र यहाँ तपाईँ लगायत सम्पूर्ण धरान र धरान बाहिर आउनुहुने मिडियाकर्मीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र अहिलेसम्म जसले यो ढुङ्गे कला पार्कमा मूर्तिकारहरूले कन्ट्रिब्युट गर्नुभयो, श्रम गर्नुभयो, यहाँहरूलाई पनि सल्युट छ धरान 4को तर्फबाट, ढुङ्गे कलाको तर्फबाट यहाँहरूले जुन खालको छ। अब हामीलाई एकजना मूर्तिकार आवश्यक छ, एकजना मात्रै शङ्कर सरले कन्टिन्यू गरिदिनु भएको छ।
हजुर।
शङ्कर सरलाई साथ दिने एउटा मूर्तिकार जो हिजो श्रम गर्नुभयो, होइन, जो हिजो श्रम गर्नुभयो, 10-15 दिन 25 दिन बिना पैसा काम गर्नुभयो, त्यो व्यक्तिहरू समय मिलाएर आइदिनु भने यहाँहरूले रोजगारीमा काम गर्नु पाउनुहुनेछ।
हजुर।
अब
मगालो हिमाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। दर्शकवृन्द, आज धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्षज्यू हुनुहुन्छ र उहाँकै पार्कमा छु भन्नुपर्छ। उहाँहरूले निर्माण गर्दै हुनुहुन्छ जुन पार्क ढुङ्गे कला पार्क, र यहाँ ढुङ्गे कला पार्कमा रहेका ढुङ्गामा खोपिएका केही व्यक्तिका विषयमा हामी कुराहरू गर्नेछौँ र उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते सर।
धन्यवाद यहाँलाई।
सर, आज म पनि तपाईँहरूले निर्माण गर्दै गरेको यो ढुङ्गे कला पार्कमा आइपुगेको छु र विशेष गरेर यहाँनिर धेरै कुराहरू त अब आइसकेको छ होइन, र आज मैले बुझ्न खोजेको चाहिँ के हो भने सर, जस्तै यो ढुङ्गामा खोपिएको छ एकजना महिलाको फोटो होइन, ए पुरुष हो, ए पुरुष, महिला जस्तै देखिँदो रहेछ, म यो पुरुषको।
हजुर, महिला पुरुष हजुर हजुर।
र यो धरान 4 होइन, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को विषयमा अलिकति बुझौँ भनेर सर, के छ इतिहास, के बोकेको छ त होइन सर, तपाईँले यो ढुङ्गाको विषयमा अलिकति भनिदिनुहोस् न।
अब यो चाहिँ उहाँ चाहिँ व्यवसायले निर्माण व्यवसायी, घर निर्माण गर्ने व्यवसायी हुनुहुन्थ्यो।
हजुर। ए ए मिस्त्री हुनुहुन्थ्यो।
उहाँ 35-36 साल ठेकेदारै हुनुहुन्थ्यो, लाइसेन्स प्राप्त ठेकेदार।
ए हजुर हजुर
उहाँको जेसिबीहरू पनि थियो।
हजुर हजुर
उहाँ चाहिँ एउटा निर्माण व्यवसायी भए तापनि यो बस्ती चाहिँ झन्डै झन्डै आजभन्दा त्यही 10-15-20 वर्ष अगाडिदेखि मात्रै बस्न सुरु गरेको, 10-15 वर्ष अगाडिदेखि मात्रै बस्न सुरु गरेको।
हजुर हजुर हजुर। ए यो खैरेनीटारमा।
यहाँ खेतीपाती चाहिँ थियो, बस्ती चाहिँ थिएन।
हजुर हजुर।
त्यहाँ बस्ती नबसेपछि बाटो, पानी, पुलहरूको कुराहरू हामीसँग थाहा नै थियो। अनि म पनि उहाँभन्दा पछि पछि आएँ, उहाँ पनि बसन्तारको त्यहाँ तल झर्नुभयो।
ए हजुर हजुर हजुर
झरिसकेपछि अनि हामी मिलेर बत्ती ल्याउने कुरामा पनि उहाँको सकेको हैसियतले गर्नुभयो। अनि त्यहीँ अहिले पुल तरेर आउनुभयो, त्यो 72 मिटरको काठको पुल थियो।
हजुर। ए हजुर।
त्यो 72 मिटरको काठको पुललाई पक्की बनाउनेमा पनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो।
ए हजुर
उहाँ हामीले 6 वर्षमा त्यो पुल निर्माण गरिसकेको।
हजुर हजुर
त्यसको 6 वर्षकै वडा के अरे पक्की पुल निर्माण समितिको चाहिँ त्यो चाहिँ उपभोक्ता समितिले बनाएको पुल हो।
हजुर हजुर
पछाडि बिम र स्ल्याब मात्रै टेन्डर लागेको हो।
हजुर हजुर
अनि त्योभन्दा अगाडि चाहिँ हामीले तिनवटा पिलरहरू सबै चाहिँ हामीले उपभोक्ता समितिले बनाउँदाखेरि उहाँ उपभोक्ता अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ तपाईँले त्यो शिलालेख पनि लेखेको हेर्न सक्नुहुन्छ, त्यो भयो।
हजुर, त्यहाँ पुलमा।
अब खानेपानीको अध्यक्ष उहाँ, यो खैरेनीटार खानेपानीको अध्यक्ष, जुन चाहिँ यहाँदेखि हामीले 8 किलोमिटर माथिबाट चाहिँ पानी लिएको छौँ। त्यो कुराहरूदेखि लिएर यो बाटो ट्रेनहरू बनाउने कुरादेखि लिएर उहाँले अतुलनीय सहयोग, त्यो काम गरिन्जेलसम्म उहाँले निर्माण व्यवसायलाई छोडेर उहाँले यो बस्तीको लागि, यो समाजको लागि भनेर जुन खालको योगदान दिनुभयो, त्यो योगदानलाई चाहिँ हामीले बिर्सन सकेनौँ।
हजुर हजुर।
उहाँको मृत्यु फेरि पोहोर वैशाख 12 गते अचानक निधन भयो।
हजुर
त्यस पछाडि चाहिँ हामीले एउटा अभिभावक गुमाएको महसुस गऱ्यौँ।
हजुर।
उहाँले गरेको अतुलनीय सहयोग, आर्थिक सहयोगदेखि लिएर फिजिकल्ली सहयोगदेखि लिएर उहाँको टेक्निकल कुराहरूदेखि लिएर हरेक कुरा यो खैरेनीटारमा खर्चिएको हुनाले हामीले उहाँलाई चाहिँ यो बस्ती व्यवस्थापक भनेर हामीले उहाँलाई सम्मान गऱ्यौँ। यिनीहरू चाहिँ
भनेपछि तपाईँ पनि यो बस्ती बसाउनुमा चाहिँ तपाईँको पनि।
म चाहिँ सचिव पदमा थिएँ, अहिले पनि सचिवमा थिएँ होइन, अनि थिएँ भने उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसो हुनाले यो सिम्बोलिकहरू चाहिँ बस्ती हो, यो घरहरू हो, यो घरहरू हो यो।
हजुर हजुर हजुर
अनि उहाँको यो सिम्बोलिक मूर्ति उहाँको बनाइदिएर उहाँको सम्झनामा यो बस्तीले एक खालको सम्मान गरौँ भन्ने हिसाब लागेर यो बस्तीले बनाएको।
हजुर। हजुर हजुर
यो बनाउनु हुने चाहिँ हाम्रो मूर्तिकार धनकुटाका शङ्कर बरारी सरले गरिदिनु भयो।
हजुर। ए
र यो उहाँले हामीले यसो है भनेर मात्रै भनेको थियौँ, उहाँले त्यो थिम अनुसारको टक्क बनाइदिनु भयो। यो सबै बस्ती हो, यो घरै घरै बस्ती हो।
हजुर, घरै घर देखिरहेछ नि त यहाँ त होइन?
अनि यो बस्तीको ठ्याक्कै बिचमा चाहिँ उहाँ संस्थापक यो बस्ती व्यवस्थापन समिति।
र यो ढुङ्गा खोप्ने कलाकारलाई पनि मान्नै पर्छ होइन, यति राम्रो निर्माण गरिदिनु,
उहाँलाई एउटा थिम मात्रै दिएको थियौँ, हामीले सोचेको भन्दा धेरै राम्रो क्या।
धेरै राम्रो बनाइदियो है।
बस्ती बसाउँदाखेरि, बस्ती निर्माण गर्दाखेरि उहाँको अतुलनीय सहयोग थियो। उहाँको चाहिँ एउटा सिम्बोलिक मूर्ति बनाउने भनेर भनेको थिएँ, उहाँले सुई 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 बनाइहाल्नुभयो।
हजुर है।
मान्छे चाहिँ एउटा भावनामा डुबेर हामीले भनेको कुरालाई भावना ट्याक्क डुबेर ठ्याक्कै उतार्ने मान्छे चाहिँ हाम्रो शङ्कर बराइली सर। र उहाँ सबैभन्दा सुरुमा श्रममा जोडिनु भएको मूर्तिकार पनि हो र साह्रै कम्फर्टेबल हुनुहुन्छ उहाँ।
ए हजुर है,
फेरि उहाँलाई जस्तो सुकै ठाउँमा पनि उहाँ चाहिँ एकदमै अटाउने खालको, अट्नु हुने खालको हुनुहुन्छ।
अट्नुहुन्छ।
उहाँमा त्यस्तो इच्छा आकाङ्क्षा त्यस्तो ठुलो कुरा पनि छैन उहाँसँग, साधारण खालको छ। उहाँको स्वार्थ चाहिँ उहाँले भन्नुहुन्छ घरिघरि मलाई, मैले यो ढुङ्गे पार्कमा जोडिएर जानी नजानी गरेको कुराहरू जीवनमा मैले ढुङ्गामा गरेको थिइनँ, यहाँ नै पहिलोचोटि गरेँ।
हजुर हजुर हजुर।
तर यो ढुङ्गामा गरिसकेपछि मलाई इलामबाट, दार्जिलिङबाट, उहाँ कुनै ठाउँबाट पनि यहाँ पनि मेरोमा पनि काम छ, मूर्तिको काम, त्यहाँ बोलाउँछु तपाईँलाई भनेर फोन नम्बर लिने कामहरू भइरहेछ भने बाहिरबाट पनि उहाँलाई पुरस्कृत गर्नुभएको छ। डाक्टर सन्दीप राईको फोटो उहाँले खोप्नु भएको हो। त्यो खोपेको देखेर उहाँलाई चाहिँ बाहिरबाट 10,000 सम्मान स्वरूप पुरस्कार पनि आएको छ।
हजुर हजुर।
उहाँ पठाउनु हुने व्यक्तित्वलाई पनि धन्यवाद भन्न चाहेँ।
ए
र यो चाहिँ त्यो संस्थापक हो, यो चाहिँ त्यो संस्थापक हो। उहाँको नाम चाहिँ दिपेन्द्र चामलिङ, तर गाउँमा बोलाउँदा चिन्ने चाहिँ दिपक भनेर चिन्थे।
हजुर। दिपक।
निर्माण व्यवसायी हो। हजुर
ए, एकजना ठेकदार व्यक्ति होइन त, ठेक्काको काम गर्नुहुन्थ्यो र यो।
हजुर ठेकदार, हजुर हजुर। घर पनि बनाउनुहुन्थ्यो, ढलाई पनि गर्नुहुन्थ्यो, रड बुन्नुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो उहाँले, सबै खालको गर्नुहुन्थ्यो।
हजुर, सबै गर्नुहुन्थ्यो। यो बस्ती बसाउनुको लागि
हजुर उहाँले त्यो व्यवसाय छोड्नुभयो।
व्यवसाय छोड्नुभयो,
छोडेर 5-6 वर्षसम्म यो बस्ती यो व्यवस्थित नभएसम्म उहाँले त्यो व्यवसाय नै गर्नु भएन, लागि पर्नुभयो।
लागि पर्नु। यहाँ त केही थिएन होला त्यतिखेर त होइन सर?
यहाँ केही थिएन।
बत्ती, पानी बत्ती।
यहाँ दुईवटा घर, यहाँ तिनवटा घर थियो।
हजुर
यहाँ माथि मदन राईको, अनि किर्तु गोम्बा दुईवटा तिनवटा, अनि पदम प्रसाद कोइराला र दुर्गा च्याम्जोङ र मोहन भनेपछि 5वटा घर थियो जम्मै यहाँ।
हजुर हजुर। हजुर हजुर
अनि तल्लोपट्टि त घरै थिएन। अनि त्यो त्यहाँ चाहिँ त्यतिखेर चाहिँ त्यो भित्ताबाट सानो पानी लिएर खानुहुन्थ्यो।
हजुर।
अब बस्ती बढ्दै गएपछि त पानी ठुलो चाहियो।
हो।
अनि यहाँदेखि हामीले माथि मारखोलाको निकासबाट हामीले 8 किलोमिटर लगभगको पानी ल्याउने कुरामा उहाँले अग्रणी भूमिका खेल्नुभयो।
हजुर हजुर।
काठको पुललाई मर्मत गरेको कुरामा त्यस्तै भूमिका खेल्नुभयो। त्यसलाई पक्की बनाउने कुरामा 6 वर्ष लाग्यो। त्यसमा अध्यक्ष भएर म सँगसँगै हामीसँगै कुद्यौँ र उहाँले त्यो आफ्नो व्यवसायलाई छोडेर लागेर अनि खानेपानीको व्यवस्थापन गरे। यो ट्याङ्की उहाँको डिजाइन हो। यो खानेपानीको अफिस पनि छ, मुनि डिजाइन पनि छ, ट्याङ्की पनि छ।
यो हजुर। ओ हजुर।
त्यसको डिजाइन उहाँ डिजाइनकर्ता उहाँले डिजाइन गर्नुभएको छ। अनि अब यो हरेक कुरामा उहाँको चाहिँ यावत कुरामा उहाँको भएको हुनाले मैले भन्ने पनि गर्थेँ उहाँलाई, हामी मभन्दा अलि जुनियर पनि, तर मैले चाहिँ अभिभावक मान्थेँ।
हजुर हजुर हजुर।
अनि है तिमी मऱ्यौ भने म बनाउँछु, म मऱ्यो भने तिमी बनाउनुपर्छ है मूर्ति चाहिँ भना पनि गर्थ्यौँ, जिस्किन्थ्यौँ क्या।
तर तपाईँको हातमा आयो आज होइन त?
तर मेरो जिम्मेवारीमा आयो, मैले बनाउनु पर्ने भयो, हामीले बनायौँ होइन। यो गर्ने मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ, गर्ने मान्छेलाई गरेको हो भन्नुपर्छ भन्ने लागेकोले उहाँलाई यो चाहिँ युगौँ युगको लागि उहाँको सम्झना रहन्छ भन्ने हिसाबले।
एकदम हो। साँच्चै नै यो रहने नै छ।
हजुर हजुर हजुर
यो अब देखियो पनि यति राम्रो होइन, चटक्कै बनिएको छ। र सर, अब तपाईँहरूको सङ्घर्षले यो ठाउँलाई यति उज्जवल बनाउनु भयो, आज कस्तो फिल गर्नुहुन्छ सर?
अब त्यसो त व्यक्तिगत विकास भएको छ, आर्थिक विकास भएन होला आफ्नो ठाउँमा चाहिँ, तर धरान 4 कस्तो हो, धरान 4 अवस्था के छ, विकासको हिसाबमा के छ, शिक्षाको हिसाबमा के छ, स्वास्थ्यको हिसाबमा के छ, खानेपानीको हिसाबमा के छ, अथवा त्यहाँको जनचेतनाको हिसाबमा के छ भन्ने कुरा चाहिँ अहिले पछिल्लो चरणमा मेयर साहबले मेयरमा जितिसकेपछि आइसकेपछि धरानका र धरान बाहिरबाट आउनुहुने सामाजिक सञ्जालमा जोडिनुहुने जोडिएर धरान 4को हरेक एक्टिभिटीलाई प्रचार प्रसार गरिदिनु हुने सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद भन्न चाहन्छु।
हजुर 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 हजुर।
उहाँहरूले जुन तरिकाले पस्किदिनु भयो 4 नम्बरको समस्या, गरिरहेको विकास, उन्नति, प्रगति र त्यहाँको जनचेतनालाई जसरी प्रस्तुत गरिदिनु भयो संसारको सामुमा, त्यो चाहिँ अहिले यो मिडिया मार्फत मलाई लाग्छ विश्वको सबै कुनामा जहाँ जहाँ नेपालीहरू बसेर बस्नु भएको छ उहाँहरूले धरान 4लाई एकदम नजिकबाट निहालिदिनु भएको छ।
अब फेरि हजुर भन्नु।
जसले गर्दा यो ढुङ्गे कला पार्क 1 रुपियाँ सरकारी बजेट, 1 रुपियाँ फन्ड बिना सुरु गरेको हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ। अहिलेसम्म हामीले थुप्रै उयोहरू बनाइसकेका छौँ, जस्तो कुलमान घिसिङको भयो, त्यस्तै गरी के अरे महावीर पुनको, त्यसै गरी राष्ट्रिय गान, अनि डाक्टर सन्दुक रोहितको, अनि एउटा पञ्चबहादुर कुलुङ भन्ने व्यक्तित्व चाहिँ फेरि उहाँ पनि बितिसक्नु भएको छ।
हजुर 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 हजुर
उहाँ चाहिँ यो जङ्गलको, यो खोलाको संरक्षक, यो सामुदायिक वनको संस्थापक र त्यो पक्की पुल बन्नुभन्दा अगाडिको 72 मिटर काठको पुलको योजनाकार।
हजुर हजुर हजुर।
उहाँले यो सामुदायिक वन सुनसरीकै पहिलो सामुदायिक वन हो यो।
यो देखिरहेको
उहाँले यो त तपाईँको पहिला त वनमारा मात्रै बाख्रा पनि छिर्न सक्दैन थियो त्यहाँ, पहिला घना जङ्गल थियो।
त्यस्तो थियो है सर? हजुर
त्यो 2036-37देखि 47-48सम्ममा जङ्गल साफ बनाएर काटेर अनि ठुल्ठुलो रुख नभएपछि बनमारा हुर्किँदो रहेछ।
हजुर
बनमारा हुर्केपछि बाख्रा चराउनु नसक्ने, गाई चराउनु नसक्ने, मान्छे छिर्न नसक्ने।
हजुर हजुर
त्यस्तो भइसकेपछि हाम्रो यी पञ्चबहादुर कुलुङज्यूले चाहिँ 10 रुपियाँ 5 रुपियाँ दिनको रोजगारी दिएर त्यो बनमारा फाँडेर त्यो लाथ्राहरू, यस्तो लाथ्राहरूको बिरुवालाई चाहिँ बचाएर बनमारा हटाइदिएपछि बल्ल त्यो सेप हटेपछि त्यो लाथ्रा माथि गयो, हल्का हुँदै माथि बढ्दै गएपछि फेरि त्यो त्यसको छायारीले त्यो बनमाराहरू हराउँदो रहेछ।
हजुर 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 यो हजुर हजुर हो हो हो
हराएर अहिले यस्तो हराभरा भएको छ।
हजुर
उहाँ त्यसको संस्थापक हुनुहुन्छ। अनि यो खोला चाहिँ तल बरकोटभन्दा तल एउटा पुल छ बरकोटमा, त्यो पुलदेखि उँधो चाहिँ टेन्डर लाग्थ्यो जिल्ला विकास कार्यालय हुँदाखेरि, तर त्यो पुलदेखि यो माथि माथि शिरसम्म चाहिँ तपाईँको त्यतिखेरको जिल्ला सभापतिसँग मुद्दा लडेर पञ्चबहादुर कुलुङले मुद्दा जितेको हुनाले यो टेन्डर लाग्दैन थियो।
हजुर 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 हजुर
त्यो टेन्डर नलागेको
ए लाग्दैन थियो त्यतिखेरदेखि यो सुरक्षित छ।
त्यतिखेर सुरक्षित छ। टेन्डर नलागेको हुनाले हामी जाली लाउन पनि त्यो ढुङ्गा लगाएका छौँ। अहिले यो ढुङ्गे कला पार्क खोप्नलाई पनि त्यो ढुङ्गा हामीले ल्याउन प्रयोग गरेका छौँ। ड्रेन बनाउन पनि त्यही ढुङ्गा प्रयोग गरेका छौँ। ढलाइ गर्ने ठाउँमा ल्याउन पनि त्यही ढुङ्गा प्रयोग गरिरहेका छौँ। हामीले सामुदायिक र सार्वजनिक रूपमा चाहिँ त्यो ढुङ्गा प्रयोग गरिरहेका छौँ।
हो
त्यसको कारण चाहिँ को हो भन्दा पञ्चबहादुर कुलुङ, उहाँले यो मुद्दा जितेको एउटा दुईवटा भयो। अनि तपाईँको अहिले धरान 4 र 15 को सिमानामा रहेको काठको पुल, पक्की पुल, त्यो पुलमा हाम्रो 72 मिटरको काठको पुल थियो।
हजुर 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 72 मिटर।
72 मिटरको काठको पुलको योजना चाहिँ तपाईँको कुलुङ सङ्घमा सबै गाउँलेहरूलाई यो 4 5 8 त्यतिखेर साबिकको 4 5 कन्याको चाहिँ 4 यही भइहाल्यो, 8 भनेको बसन्तटार, 5 भनेको देवी गाउँको मान्छेलाई भेला पारेर सिन्काले कोरेर धागो तानेर यसरी बनाउनुपर्छ पुल भनेर एउटा योजना गरेर त्यहाँबाट सहमत उठाएर यहाँ सामुदायिक वनकै बुढो रुखहरू काटेर पुल बनाउने कुरामा प्रमुख भूमिका खेल्नुहुने हाम्रो पञ्चबहादुर कुलुङ।
हजुर हजुर हजुर
यो तिनवटा कुराले गर्दाखेरि हामीले एउटा पञ्चबहादुर कुलुङको पनि त्यहाँ मूर्ति बनाएको छौँ।
हजुर
सानो पुलको सिम्बोलिक पनि बनाएको छौँ, सामुदायिक वनको लागि रुखहरू बनाएका छौँ, अनि त्यो पुलबाट छिरेर गएको खोला पनि हामीले त्यहाँ सिम्बोलिक बनाएर तिनवटा कुराको मा चाहिँ अतुलनीय सहयोग गर्नुहुने पञ्चबहादुर कुलुङको पनि हामीले नाम लेखेका छौँ।
हजुर बनाउनु भयो।
अब करिब सकिन आँटेको छ त्यो पनि, त्यो मूर्ति पनि। अब यो दुईवटा चाहिँ हाम्रो यो धरान 4 को अहिले साबिकको, पहिलाको चाहिँ धरान 8 र 5 को पञ्चबहादुर कुलुङ चाहिँ 8मा पनि घर थियो, 5मा पनि थियो भने उहाँको चाहिँ 8मा थियो अनि 4मा बस्दै हुनुहुन्थ्यो।
हजुर हजुर
अब अहिले चाहिँ साबिक अहिलेको हालको चाहिँ 4को निवासी यो दुईजना दिपेन्द्र राई चामलिङ र दिपक भन्ने र पञ्चबहादुर कुलुङ दुईजनाको हामीले यहाँ बनाएको छौँ।
4को निवासी।
यो चाहिँ यहाँको त्यो मूर्ति चाहिँ फेरि उहाँको परिवार जेठा छोरा सुरज कुलुङको तर्फबाट 50% खर्च बिहोरेको छ भने केही 25% हामीले यो खैरेनीटारबाट पनि बेहोरेका छौँ, 25% सामुदायिक वनबाट गरेर हामीले त्यो मूर्ति बनाउँदैछौँ हामीले।
हजुर हजुर। ए हजुर हजुर।
हजुर,
ए अब तपाईँ अब जस्तै अब कुरा गर्दै जाँदाखेरि यसरी काम गरिराख्दाखेरि सन्तुष्ट चाहिँ कतिको हुनुहुन्छ सर? कस्तो लाग्छ सन्तुष्ट?
मैले त यस्तो थियो, अब यो मैले सोच्न त सोचेँ बनाउनु पर्छ भनेर त मेयर साहबबाट प्रभावित भइयो गर्नु त गर्ने, तर न हामीसँग योजना, फगत योजना बाहेक पैसा थिएन हामीसँग।
हो हो हो।
अनि गर्ने के गर्ने भनेर सोचिरहँदाखेरि मैले भैरव सरसँग सेयर गरेँ, यस्तो गर्ने मन छ भने भैरव सरले गरौँ न भन्नुभयो।
हजुर।
अनि रोजन सरसँग जोडियो, रोजन सरलाई पनि मैले भन्दाखेरि यो ढुङ्गामा सिम्बोलिक मूर्ति बनाउने चाहिँ रोजन सरले निकाल्नु भएको। मैले चाहिँ यस्तो ठुल्ठुलो ढुङ्गा ल्याएर पेन्ट गर्ने भन्ने थियो, पेन्ट गर्ने भनेपछि त्यो चाहिँ क्षणिक समयलाई मात्रै हुन्छ, तपाईँको सिम्बोलिक मूर्ति खोपिराख्दाखेरि त्यति समय लाग्दैन, कम कम हुन्छ।
हो। हो हो हो। हो हो।
10 देखि 15 दिनको क्याम्पेनमा भनेको थियो, अब यो आउने 12 गते 3 महिना हुन्छ यो खोप्न थालेको पनि।
खोप्न थालेको।
अनि त्यसो हुनाले टाइम निकै लाग्ने छ, ढुङ्गा खोप्ने कुरा एकदम चान्चुने कुरा पनि होइन रहेछ त्यो हिसाबले। तर पनि यस्तो काम हामीले सुरु गऱ्यौँ जुन काम सारा विश्वको कुनै पनि कुनामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसरी अन्तरात्माबाट स्वीकार दिनु, त्यसको लागि चाहिँ धन्यवाद छ। यो राम्रो काम हो, त्यसको लागि म सकेको सहयोग गर्छु, तपाईँलाई सपोर्ट छ, हौसला छ भनिदिनु भयो जुन, त्यो चाहिँ फेरि तपाईँहरू मिडिया मार्फत हो।
साँच्चै। हो।
मिडियालाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। मिडियाकर्मी साथीहरूले जुन खालको मेयर साहबले जुन खालको अपनत्व लिइदिनु भयो, कार्यपालिका सदस्यहरू, उपमेयर लगायत सम्पूर्ण जनप्रतिनिधिहरूले जुन खालको अपनत्व लिइदिनु भयो, त्यो लगायत सम्पूर्ण धनभन्दा पनि मन हुने व्यक्तित्वहरू जुन चाहिँ विश्वको कुनामा रहनु भएको छ, उहाँहरूले सकेको आफ्नो के अरे उपचार खर्च, आफ्नो बुढेसकालको वृद्धा भत्ता, आफ्नो स्वास्थ्य खर्च, आफ्नो शिक्षा खर्च, आफ्नो अति आवश्यक कुराको खर्चलाई कटाएर उहाँहरूले पैसा पठाइरहनु भएको छ।
हो। हजुर हजुर।
त्यसो हुँदाखेरि म पनि आफूलाई गर्व पनि लाग्छ, एउटा धरान 4 वडा अध्यक्षले आह्वान गर्दा, धरान 4 वडा अध्यक्षले एउटा काम गर्न खोज्दा यस्तो होस्टेमा होस्टे मिल्छ रहेछ भन्ने कुरामा चाहिँ म अत्यन्तै खुसी छु।
होइन, अब यो कुरा गरिराख्दाखेरि नि सर, अब जनताहरूको धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 को अरू वार्ड अध्यक्षभन्दा 4 को वार्ड अध्यक्ष जनताको साँच्चै नै प्यारो छ। हेर्नुहोस् है, तपाईँले बोल्ने त कुरा होइन, तर पनि हामीले मिडियाबाट हेर्दा र जनताहरूको मुखरबिन्दुबाट सुन्दाखेरि होइन, तपाईँ जनताको प्यारो मान्छे हो है, र यो जनताहरूले बोल्ने कुरा हो र बोलेको पनि छ है, तपाईँ यसमा सन्तुष्ट हुनुहुन्छ होइन?
हजुर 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 हजुर। म अत्यन्तै अत्यन्तै सन्तुष्ट छु। मैले मेरो एबिलिटी भन्दा अब पदीय हैसियत मैले ठुलो पाएको पनि हो, मेरो जिम्मेवारी मलाई दिएको पनि हो जनताले। त्यसो हुनाले अब मलाई जुन हैसियतमा पुऱ्याउनु भयो त्यो जनताले, त्यही जनताले यसरी साथ दिँदाखेरि त म खुसी नहुने के अरे वडा अध्यक्ष जनप्रतिनिधि को होला होइन?
साँच्चै नै, साँच्चै नै हो।
अत्यन्तै म भाग्यमानी सम्झिन्छु आफूलाई र उहाँ साथ दिनुभएको छ।
जनताहरूले साथ दिएकै छ तपाईँलाई, र अब जति पनि श्रमदान भइरहेछ त्यो श्रमदानमा पनि जोटिनु भएको छ। अहिले आफ्नै वार्डमा पनि अब यति राम्रो काम गरिराख्नु भएको छ, एउटा ढुङ्गे कलात्मक पार्क बनाइराख्नु भएको छ, यो उदाहरणीय काम हो यो भनेको।
हजुर,
र देश विदेशमा जहाँ बस्नु भएको छ हाम्रा नेपाली दाजुभाइहरू सबैजनाले निहालिराख्नु भएको छ कि तपाईँले कस्तो काम गर्दै हुनुहुन्छ भनेर होइन। त्यतिकै पनि होइन आउँछ कमेन्ट त आउँछ नि, राम्रो होइन नराम्रो त्यो भइ नै हाल्छ, मान्छेमा भर पर्छ। हुन्छ सर, अब हामी अन्त्यतिर छौँ, अन्त्यमा सर केही भन्न चाहनुहुन्छ त मनमा लागेको त्यही कुराहरू?
म सम्पूर्णलाई यहाँलाई विशेष गरी धन्यवाद। मखाली टेलिभिजनलाई सबैभन्दा यहाँले महत्त्वपूर्ण समय निकालेर ढुङ्गे कला पार्कको रिपोर्टिङमा आइदिनु भयो।
धन्यवाद सर।
हामी अस्तिको शनिबार, गत शनिबार, अस्ति होइन गत शनिबार यहाँसँग अचानक माथि बगुवा खेलाभन्दा माथि भेटेको थियौँ।
हजुर, गत शनिबार हजुर श्रममा भेट भयो पाइपतानमा।
उहाँले त्यतिखेर पनि लिनुभएको थियो। अनि यहाँलाई धन्यवाद छ।
हजुर
यहाँ लगायत यहाँको मिडिया मार्फत सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु, जसले ढुङ्गे कला पार्क अथवा धरान 4 वडा अध्यक्षले गर्दै गरेको कामलाई हृदयबाट अत्यन्तै स्वीकार दिनुभएको छ, खुसी निस्वार्थ भावनाले। त्यसको लागि सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। जसले आर्थिक सहयोग गर्नुभयो त्यसको लागि पनि धन्यवाद, गर्दै हुनुहुन्छ त्यसको लागि पनि धन्यवाद, गर्ने योजना बनाउनु भएकोलाई पनि म आह्वान पनि गर्न चाहन्छु।
हजुर
अझै पनि हामीसँग थुप्रै कुराहरू छ। अब संरचनाहरू हामीले राष्ट्रिय स्तरको क्रिकेट खेलाडीको बाँकी रह्यो, राष्ट्रिय स्तरको महिला खेलाडीहरूको बाँकी रहेको छ, राष्ट्रिय भलिबल खेलाडीहरूको बाँकी रहेको छ।
हजुर
त्यस पश्चात हामीसँग अब हामीले एक दुईजना यहाँ मृत्यु भइसकेको मान्छेको बनाएको छौँ, तर त्यो चाहिँ अपवादको रूपमा बनाएको छ।
हजुर।
तर यो ढुङ्गे कला पार्कको थिम चाहिँ जीवित मान्छेलाई सम्मान गर्ने भन्ने भएको हुनाले हामी त्यतातिर जान्छौँ।
हो।
यो तिन चारवटा कुराको स्पोन्सर गर्न चाहनुहुन्छ अथवा यहाँको चाहिँ अझै पनि डेकोरेटहरू छ, बाटोहरू गर्नुपर्छ, के ढलाइहरू गर्ने कुरा छ, बेर गर्नुपर्ने छ, त्यहाँ गेट बनाउनु पर्ने छ, एउटा टिकट काउन्टर बनाउनु पर्ने छ त्यहाँ, होइन, यावत कुराहरू खर्च छ, अझै यो घेराबारा गर्नुपर्ने छ।
हो। हो।
त्यस्तो कुराहरूमा तपाईँहरूको म केही गर्छु भन्न चाहनुहुन्छ, गर्ने हुनुहुन्छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ 9807013014। मेरो यसमा चाहिँ के अरे डिबी नासिरिङ छ फेसबुकमा चाहिँ, त्यसमा वाट्सएप पनि छ, कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ यहाँले।
हजुर।
यहाँहरूलाई चाहिँ त्यति आह्वान गर्न चाहन्छु र यहाँ तपाईँ लगायत सम्पूर्ण धरान र धरान बाहिरबाट आउनुहुने मिडियाकर्मीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र अहिलेसम्म जसले यो ढुङ्गे कला पार्कमा मूर्तिकारहरूले कन्ट्रिब्युट गर्नुभयो, श्रम गर्नुभयो, यहाँहरूलाई पनि सल्युट छ धरान 4को तर्फबाट, ढुङ्गे कलाको तर्फबाट यहाँहरूले जुन खालको छ। अब हामीलाई एकजना मूर्तिकार आवश्यक छ, एकजना मात्रै शङ्कर सरले कन्टिन्यू गरिरहनु भएको छ।
हजुर।
शङ्कर सरलाई साथ दिने एउटा मूर्तिकार जो हिजो श्रम गर्नुभयो, होइन, जो हिजो श्रम गर्नुभयो 10-15 दिन 25 दिन बिना पैसा काम गर्नुभयो, त्यो व्यक्तिहरू समय मिलाएर आइदिनु भने यहाँहरूले रोजगारीमा काम गर्नु पाउनुहुनेछ।
हजुर।
अब धेर छैन हामीसँग, धेरै ढुङ्गा भए 8-10वटा ढुङ्गा हामी खोज्छौँ होला।
हजुर।
अब हामीले हाम्रो टार्गेट पुरा हुन आँटिसकेको छ। अब स्पोन्सरहरू आइरहेको हुँदा त्यो ढुङ्गाहरू बनाउने कुरामा यहाँलाई आह्वान गर्न चाहेँ, भन्न चाहेँ र सम्पूर्ण देश बाहिर देशबाट रहनुहुने, भित्र रहनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु यहाँको मकाली टिभीबाट।
हजुर। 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 हस्, धन्यवाद समय दिनुभयो।
हस् हस् हस्।